हेलो फ्याफुल्ला टासिदिले नमस्ते। हजुरहरूलाई मेरो मुकबाङमा फेरि स्वागत छ। आज चाहिँ माइत स्पेसल, भेज माइत स्पेसल हो। थम्बनेल टाइटलमा नि देख्नुभयो होला है। यो चाहिँ सबै माइतबाट ल्याएको सब्जीहरू। अनि हिजो अस्तिको भिडियोमा तपाईँहरूलाई मैले देखाएको थिएँ है। अनि यो चाहिँ कडी पत्ता तेलमा फ्राई गरेको चुलोमै डुबाई निकाल्यो है। ल अब तातो तातो भोक पनि लाग्यो, खाइदिउँ होला। अनि दालको बदली चाहिँ एकदम मिल्क छ यहाँ। मलाई चाहिँ दुध भात पनि एकदमै मनपर्छ। बोल्दा बोल्दा थुकाइसक्यो, खाइदिउँ होला साथीभाइहरू। तपाईँहरूले त खाइसक्नुभयो होला है। बनाउँदा बनाउँदा काम गरेर बनाएको नि त हो, ढिलो भइहाल्यो। फर्स्ट बाइट दुध भातको। आलु चाहिँ घरको हो। आलुमा चाहिँ गेनारी र जारिङ्गो मिसाएको, इस्कुस र मुन्टा। म चाहिँ यस्तोहरू साह्रै मनपर्छ कि, त्यही भएर चाहिँ माइतबाट पठाइदिएको। पिँडालुको गाभाहरू साह्रो मनपर्छ। यो चाहिँ मलाई काँचो पनि मनपर्छ। डन्ठी पनि खुरुम खुरुम भएछ, एकदमै मिठो भएछ। ठमेलको लागि। बिहानै सल्लाङ्गै पखालेर पानी तर्किरहेको थियो जालीमा हो। तेलमा हाल्दा त कतिले त खानु भएको होला नि त है। तेलमा हाल्दा चाहिँ चटट्ट पड्किन्छ। कराई ढकनीले हाफ छोपिहाल्नुपर्छ। मुन्टा र इस्कुस पनि मिठो भयो। यो खालको सब्जीमा चाहिँ दाल पनि पर्दैन, खाने छैन मान्छे हो। मेसिनले डिस्टर्ब भयो। मिस्त्री भैयाहरू कहिले खाना खानु जाने र भिडियो बनाऊँ भनेको कि भोक लागिसक्यो हो। 1 बजी होला। यसो फ्राई गरेर चाहिँ मेरो छोराले पनि मन पराउँथ्यो।
त्यसलाई चाहिँ तर कालो बनाइदिनुपर्छ। जारिङको बेतु, जारिङको आलु मिक्स, कस्तो मिठो भएछ। यस्तो भोक लागिसक्यो। खाजामा एउटा केरा, एक कप दुध, चारवटा बदाम र खजुर दुईवटा, त्यति नै हो खाएको। अन्त मेरो बुढाले चाहिँ रोटी, ए साँच्चै रोटी र भेन्डीको सब्जी पनि थियो, बिर्सेछ खानु। चटनी जस्तो बनाएको थियो भेन्डीको सब्जी, आफै पकाएको। मैले त रोटी खाइनँ, रोटी अलिक रुच्दैन हौ, मासुसँग मात्रै रुच्छ। अझ म बेसी भोक लागेर भात तपाईँले याद गर्नुभयो होला, एकदमै बेसी हालेको थियो। बुढालाई पनि राखिदिनुपर्छ नि त्यो, ड्युटीबाट आएर भात खानुहुन्छ कि। मन पराउँछ। एउटा खान्छु लास्ट।
यति चाहिँ मेरो बुढा राख्नुहुन्छ। दुईपल्ट भइसक्यो दुध खाएको। र मेरो मुकबाङको भिडियो है अन्तिमसँग इन्जोय गरेर हेर्नुभयो होला है। अनि मन पऱ्यो भने लाइक गर्नु नबिर्सिदिनुहोस् होला, कमेन्ट पनि गरिदिनु अवश्य। अनि कति मेरो च्यानलमा नयाँ भिजिट गर्नुहुन्छ प्लिज सब्सक्राइब गरी छेउको बेल आइकन टिङ टिङ घन्टी पनि दबाइदिनु। र अनि मेरो सबै वाइटी फ्यामिली अनि सबै एफबी साथीभाइहरू सबैजनालाई मेरो रेगुलर भ्युवर्सहरूलाई धेरै धेरै माया हृदयबाट धन्यवाद। मेरो भिडियो हेरिदिनुहुन्छ, कमेन्ट गरिदिनुहुन्छ। प्लिज अझै सक्यो भने युट्युबमा गएर हेरिदिनु भयो भने मलाई धेरै नै सपोर्ट हुन्छ भन्दै अब फेरि नेक्स्ट भिडियोमा फेरि भेट्नेछु। बाई बाई, फेरि भेटौँला।